नमस्कार, यो बहसमा म यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। जीवराम भण्डारी। आज यहाँहरू सामुन्ने उपस्थित हुनुहुन्छ सगुन सुन्दर लाहोटी, अर्थात् धेरैले भन्ने बेलामा उहाँलाई सगुन लाहोटी भन्छन्। सगुन सुन्दर लाहोटी राष्ट्रिय प्रजातन्त्र पार्टीका निर्वाचित केन्द्रीय सदस्य हुनुहुन्छ। राष्ट्रिय प्रजातन्त्र पार्टीमा के भइरहेको छ, कार्यकर्ता जनमा पनि चासो जिज्ञासाहरू छ, आम मानिसमा पनि यस्तै खालको चासो र जिज्ञासाहरू छ। यसकारण कि नवराज सुवेदी, धब्बल शमशेर राणा, डाक्टर प्रकाश चन्द्र लोहनी, सगुन लाहोटी लगायतका व्यक्तिहरू हिजो निर्वाचन आयोगमा गएर गुहार माग्नुभयो। अर्थात् के भन्नुभयो, के गर्न खोजेको, के हुँदैछ राप्रपाभित्र लगायतको विषय आम चासोको विषय पनि भएको। यसकारण कि राष्ट्रिय प्रजातन्त्र पार्टी संसदमा पाँचौं ठुलो दलको रूपमा छ। अनि के यो फुट्न लाग्या हो कि क्या हो भन्ने प्रश्न पनि छ। त सगुन सुन्दर लाहोटी चाहिँ हो के भनेर भन्दा उहाँ चाहिँ एउटा लामो समयदेखि राजनीतिक परिवारबाट क्रियाशील एउटा यस्तो एउटा व्यक्ति जो विगतमा उहाँको पत्रकारितामा पनि संलग्नता छ र उहाँले सोसियोलोजीमा एमफिल र मास्टर्स गर्नुभएको छ भने बुढानीलकण्ठमा उहाँले अध्ययन गर्नुभएको हो र बेङ्गलोर युनिभर्सिटीबाट उहाँले पत्रकारिता र इङ्ग्लिस लिटरेचरमा उहाँले स्नातक गर्नुभएको। उहाँ अङ्ग्रेजी दैनिक पत्रिकाको अब्बल दर्जाको एउटा पत्रकारितालाई पनि उहाँले स्थान अर्थात् ग्रहण गरेर लामो समय काम गर्नुभयो र पछिल्लो समयमा उहाँको आफ्नो पिता पद्मसुन्दर लाहोटीको विरासतलाई निरन्तरता दिँदै पत्रकारिता अनि पछि पत्रकारिता पेसा परित्याग गरेर राजनीतिमा होमिनुभयो। तर राप्रपामा यो अलि बवन्डर मचिन लागेको जस्तो देखिन्छ। यो हो के, के हुन खोजेको, यही वरिपरि केन्द्रित रहेर आज म सगुन सुन्दर लाहोटीसँग विविध विषय उठान गर्ने मेरो प्रयत्न रहनेछ। सर्वप्रथम म उहाँलाई स्वागत गर्छु। स्वागत छ कार्यक्रममा।
धन्यवाद जीवरामजी।
अब कहाँबाट प्रवेश गरेँ भने मैले झन्डै एक वर्ष अगाडि तपाईँसँग एउटा अन्तर्वार्ता दिएको थिएँ, टक मतलब कन्भर्सेसन तपाईँहरू म बिच भएको थियो टेलिभिजनमा। त्यसमा तपाईँ प्रवक्ता हुनुहुन्थ्यो अनि विदेश विभागमा पनि अर्थात् अन्तर्राष्ट्रिय विभाग भन्छ नि, सम्बन्ध विभाग, त्यहाँको पनि तपाईँ सदस्य हुनुहुन्थ्यो। सङ्गठन विभागको पनि तपाईँ पार्टीको सदस्य सचिव हुनुहुन्थ्यो, पार्टीको सङ्गठन विभागको सदस्य सचिव। अब अहिले तपाईँ प्रवक्ताबाट 2 दिन अगाडि हटाइनुभयो, अर्थात् तपाईँको स्थान अर्को कसैलाई दिइएको छैन, तर तपाईँ चाहिँ हटाइनुभयो। अनि तपाईँहरू गुहार माग्न निर्वाचन आयोगमा जानुभयो। अब तपाईँहरूको पार्टीभित्रको आन्तरिक लडाइँ छ, त्यो सरकारी अड्डामा किन जानुभयो, के भएको सुनौ त?
होइन, अब संविधान भन्नुहोस्, कानुन भन्नुहोस्, देश सञ्चालनको पद्धति भन्नुहोस्, पार्टी पनि को सन्दर्भको चर्चा गरौँ। सबैको कि संविधान हुन्छ, कानुन हुन्छ, विधान हुन्छ, अथवा विधिको शासनलाई हामीले अनुसरण गऱ्यौँ, आत्मसात गऱ्यौँ भने सुचारू हुन्छ, नभए चाहिँ अब व्यथिति आउँछ, समस्याहरू, सङ्कटहरू उत्पन्न हुन्छ, हामीले देखेकै हो। अब हाम्रो पार्टीमा पार्टी नेतृत्व तहबाटै होइन, कुनै निकाय, औपचारिक निकाय, केन्द्रीय कार्य समिति अथवा कार्य सम्पादन समिति अथवा कुनै निकायमा यस्तो प्रस्ताव र छलफल र निर्णय नभइकन, अझ भन्नुपर्दा यो प्राकृतिक कानुनको नियम छ नि, सर्वमान्य सिद्धान्त, स्पष्टीकरणको मौका दिनुपर्ने होइन, के हो भनेर प्रश्न उठ्नुपर्ने, सवाल जवाफ अथवा क्ल्यारिफिकेसनको लागि मौका पनि नदिइकन अब मलाई पनि मैले पनि सार्वजनिक तहबाट थाहा पाएँ, मिडियाबाट, सामाजिक सञ्जालबाट यस्तो निर्णय भएछ भनेर। अब हाम्रो संस्थापक नेता नवराज सुवेदी ज्यूको पनि उहाँले पनि हिजो भन्नुभयो, निर्वाचन आयोगमा गएर मिडियामा पनि बोल्नु भएको छ, मैले पनि सार्वजनिक रूपमा थाहा पाएँ, अनलाइन मिडियाहरूबाट थाहा पाएँ। त्यसकारण चाहिँ यो मलाई कुनै जानकारी पनि छैन, उहाँ र मेरो केस एउटै हो, जानकारी पनि छैन, स्पष्टीकरणको मौका पनि छैन। त्यसकारण चाहिँ यसलाई करेक्सन गर्नको लागि, यसमा न्याय प्राप्त गर्नको लागि चाहिँ एउटा संवैधानिक निकाय हो। अब राजनीतिक दलहरूको नियमन गर्ने एउटा संवैधानिक निकाय अथवा एउटा अङ्ग भएकोले, सम्मानित अङ्ग भएकोले हामी निर्वाचन आयोगमा गयौँ, त्यो विधि अनुरूपै गयौँ, संविधान कानुन, देशको कानुन अनुरूपै गर्नु।
के लिखितै जानुभयो तपाईँ? लिखित पनि निवेदन दिनुभयो?
मैले त दिइनँ, नवराज सुदीजीले दिनुभयो।
के भनाइ के
उहाँको सारमा के छ भन्दाखेरि यही भने, मलाई स्पष्टीकरणको प्राकृतिक कानुनको सराहनीय सिद्धान्त विपरीत होइन, मलाई एउटा कुनै चिठी पनि आएन, जानकारी पनि आएन।
भनेको तपाईँलाई कि उहाँलाई?
उहाँले लेखेको, उहाँको उजुरीमा, पिटिसनमा, निवेदनमा लेख्नुभएको, उल्लेख गर्नुभएको कुरा त्यो पनि भएन। मलाई स्पष्टीकरणको मौका पनि भएन। मलाई किन हरायो, के मैले विधान उल्लङ्घन गरेको कुनै प्रश्न पनि छैन, उल्लङ्घन गरेको पनि छैन। त्यसकारण अर्को कुरा चाहिँ राष्ट्रिय प्रजातन्त्र पार्टीको विधानमा त्यसको धारा दफा 59 मा एउटा प्रावधान छ कि तपाईँको कुनै पनि समितिको सदस्यहरू नियुक्ति अथवा निर्वाचित भएपछि त्यसको कार्यकाल 4 वर्ष रहन्छ पदावधि, र त्यो तत्तत् समितिको अर्को महाधिवेशन नभएसम्मलाई त्यो कायम रहन्छ भन्ने स्पष्ट धारा छ, होइन, व्यवस्था छ। अनि अर्को चाहिँ अब कुनै पनि पार्टीको सदस्य त्यो सदस्यलाई अथवा पदाधिकारीलाई अब काम कर्तव्य पुरा गरेन अथवा कुनै प्रश्न उठ्यो होइन, विधान विपरीतको काम गरेको, अनुशासनको प्रश्न उठ्यो भने त अध्यक्षले केन्द्रीय कार्य समितिमा लगेर प्रस्ताव अनुमोदन गराएर अनुशासन समितिमा पठाउने प्रक्रिया छ, विधानको व्यवस्था। अनि अनुशासन समितिले गर्नुपर्ने के के छानबिन गर्नु पर्यो, स्पष्टीकरण सोध्नु पर्यो होइन, निष्कर्ष उसले फेरि केन्द्रीय समितिमा पठाउँछ, केन्द्रीय समितिले त्यसमा अनि अन्तिम नियम त्यो कुरा के भएन।
प्रक्रिया त्यो हो भन्न खोज्यो। के सिधै सिधै राजेन्द्र लिङ्देनजीले फायर गरिदिनु भयो तपाईँलाई, निष्कासित गरिदिनु, पदमुक्त गरिदिनु।
अब मलाई पनि त्यही हो, अब पदमुक्त भन्नुभयो, अब त्यो विज्ञप्तिमा आयो, अब उहाँ नवराज सुदीजीको केस पनि त्यही हो। त्यसकारण मेरो पदावधि कायमै छ, मैले विधान विपरीतको काम केही गरेको छैन होइन, मलाई स्पष्टीकरणको मौका पनि पाइएन, कुनै जानकारी पनि छैन। त्यसकारण चाहिँ यसमा न्याय प्राप्त गरौँ भनेर, न्याय प्राप्त होस् भनेर उहाँ
त्यो अर्धन्यायिक पनि निकाय भएको हुनाले कायम रहोस् भन्ने तपाईँको नियमन।
जानु नियमन गर्ने उहाँ जानुभयो।
अब सवाल के रह्यो भने पार्टी अध्यक्ष एक हिसाबले शक्तिशाली हुन्छ र मेरो भोकल, मेरो भोइस हो प्रवक्ता भन्ने ठानिन्छ नि त। त तपाईँले त्यो पार्टी अध्यक्षको अनुमति बिना जे पाए त्यही बोल्नुभयो अथवा तपाईँ प्रवक्ताको हैसियतले भन्दा पनि आफ्नो स्वार्थमा बोल्न थाल्नुभयो, त्यसकारण मेरा लागि उपयोगी भएन भनेर तपाईँलाई निकालेको भन्दा के हुन्छ?
अब हामी महाधिवेशनबाट निर्वाचित अध्यक्ष मात्रै होइन, महामन्त्री पनि निर्वाचित हुनुभएको छ, महामन्त्रीहरू, उपाध्यक्षहरू पनि निर्वाचित हुनुभएको छ, अब केन्द्रीय सदस्यहरू पनि निर्वाचित हुनुभएको छ। अब त्यसबाट कोही पदाधिकारी मनोनित भए व्यवस्था अनुसार अब अध्यक्षले पनि आफ्नो कार्यकालमा काम गर्नु पाउनुपर्छ, अरू निर्वाचित मनोनित सदस्य पदाधिकारीले पनि काम गर्नु पाउनुपर्छ। अब काम होइन, अब विधानको व्यवस्था अनुसार निर्बाध रूपमा काम गर्नु पाउनुपर्छ।
त्यो समय अवधिसम्म। तर प्रवक्ता त तपाईँ निर्वाचित होइन,
होइन, मैले एउटा पृष्ठभूमि भनेको विधानको व्यवस्था यहाँ चाहिँ के भने अब खालि अब एउटा निकायलाई, एउटा पदलाई, एउटा नेतृत्वलाई मात्रै अवरोध गर्यो कि भन्ने, नेतृत्व भने त सामूहिक हो नि त, केन्द्रीय कार्य समितिकै सदस्य त हो नि पदाधिकारी भने पनि त। त्यो समिति भने नि समितिको पदावधि 4 वर्ष हुन्छ भने नि, अब नियुक्त भएपछि त 4 वर्ष कायम रहने भयो, मनोनित महामन्त्री भए पनि, मनोनित उपाध्यक्ष भए पनि, मनोनित केन्द्रीय सदस्य भए पनि। त्यसकारण मनोनयन नियुक्ति गर्न पाइन्छ, विधानमा व्यवस्था छ, तर त्यसलाई हटाउने त एउटा त्यो पनि एउटा व्यवस्था छ नि त, विधिवत छ नि त।
प्रक्रिया, विधि प्रक्रिया
त्यो कोही पनि गोजीको खल्तीको
मतलब मौका नदिकन तपाईँलाई आकस्मिक त्यो विस्थापित गरियो भन्ने, प्रवक्ताबाट पदमुक्त गरियो।
होइन, मेरो मात्रै कुरा होइन, यो संस्थागत विधिको कुरा हो, पद्धतिको कुरा हो, संस्थागत स्वार्थ र सरकारको विषय भएन र। हेर्दा अब निमित्त हामी भयौँ होला अहिले, यस्ता घटना पहिला पनि भएको छन्।
कसकोमा भएको छ?
अब धवल शमशेर राणा क्यान्सरको उपचार गर्नु मुम्बई जानुभएको थियो,
त्यही बेला स्याक गरिदिनु भयो,
उहाँलाई किन निकालेको उहाँलाई अहिलेसम्म थाहा छैन होइन।
ए पदमुक्त सङ्गठन विभाग प्रमुखबाट।
अब हटाइदिनु भयो, किन हटाइदिनु भयो? अब संस्थागत रूपमा जानकारी त हुनु पऱ्यो नि, उहाँले राम्रो काम गर्नुभयो, नराम्रो काम गर्नुभयो होइन, अर्को जिम्मेवारी दिने अथवा के हो त त्यो?
त अब यो सवाल त रह्यो। अब नवरा के
अब मेरै कुरामा पनि जस्तै मेरोबाट अथवा कसैबाट कुनै पदाधिकारी केन्द्रीय सदस्यबाट कमजोरी भयो, विधान विपरीत काम भयो भने त हामी त संस्थाको लागि काम गर्ने अध्यक्ष भए पनि संस्थागत जिम्मेवारी हुन्छ, पदाधिकारी अन्य उपाध्यक्ष महामन्त्री पनि हुन्छ, केन्द्रीय सदस्य पनि हुन्छ, अरू पदाधिकारी पनि हुन्छ, संस्थाको लागि काम गर्ने हो। पार्टीको निधि हो, सम्पत्ति हो नि त, संरचनाभित्रको सदस्य पदाधिकारी भने।
त्यस कारण केही कमी कमजोरी भने त त्यो संस्थागत रूपमा आउनु पर्यो, इन्स्टिट्युसनल मेमोरीमा आउनु पऱ्यो नि, दर्ज हुनु पऱ्यो नि। बाहिर बाहिर सार्वजनिक रूपमा भाषण गरेर अथवा सामाजिक सञ्जालमा लेखेर त त्यो त औपचारिकता हुँदैन।
अब तपाईँ प्रवक्ताबाट पदमुक्त हुनुभयो एक, योभन्दा अगाडि तपाईँ अन्तर्राष्ट्रिय सम्बन्ध विभाग भन्ने छ नि, वा परराष्ट्र वा विदेश विभाग भन्दा नि हुन्छ पार्टीको, त्यसबाट चाहिँ कहिले हटाइनु भयो, पदमुक्त हुनुभयो?
अब ठ्याक्कै मिति याद छैन, 10-11 महिना यस्तो 10-12 महिना भयो कि
त्यसबाट हटाएको, त्यसमा पनि केही स्पष्टीकरण केही दिएको थियो?
त्यो हटाउँदा त्यतिखेर पनि किन हटायो मलाई औपचारिक रूपमा केही पनि जानकारी छैन।
भनिएन, यसै हटाइयो तपाईँले पछि।
विज्ञप्ति ठ्याक्कै अहिले अध्यक्षज्यूले मैले जिम्मा लिएँ भनेर विज्ञप्ति आयो होइन, त्यो पद अब स्पष्टीकरण त के जानकारी।
अनि सङ्गठन विभागको सदस्य सचिवबाट नि
अब धवललाई अब त्यो निष्कासन भयो, प्रमुखलाई हटाएको नि त, त्यहाँ त विभागमा त सदस्य सचिव हुन्छ, म सदस्य सचिव थिएँ, अब सदस्यहरू पनि थिए। यो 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 अवस्था अरू विभागमा पनि लागु हुन्छ होइन, कोही प्रमुख अरू विभागमा जान्छन् नि त, अथवा अरू जिम्मेवारीमा जान्छन्, तर सदस्य सचिव हुन्छ, सदस्यहरू त हुन्छ नि विभागको, उहाँको खै के हो थाहा छैन, त्यो केही थाहा हुँदैन। त्यसै अब कसैले निरन्तर जिम्मेवारी पाएको छन् होला, कसैले त्यसै हटाएका छन्।
अब
त्यसकारण भनेको मैले यो 10-12 महिनाको दौरानमा 3 पटक म माथि यस्तो काम भयो पार्टीमा, पार्टी नेतृत्वबाट भनेपछि
यसलाई के कारवाही भन्ने कि अथवा के भन्ने, एक्सन भन्ने अथवा एक्सन
अब के भन्ने, अब तपाईँ भन्नुहोस् न, होइन, अब तपाईँलाई छोडिदिन्छु। तर यसबाट चाहिँ एउटा ढाँचा प्याटर्न देखियो नि होइन। ल तपाईँले भन्नुभयो
भनेको के तपाईँको पार्टी अध्यक्षको चरित्र स्वभाव कस्ता खालका हुन् भन्ने देखियो भन्न खोजे?
होइन, यसबाट होइन म प्रतिको दृष्टिकोण नै भनौँ अथवा पार्टीको सञ्चालनको दृष्टिकोण होइन, विधि हामीले नवीन राप्रपा भन्यौँ, भन्नुभयो नि, भन्यौँ नि होइन, कुरा पास गऱ्यौँ नि, विधि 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 भनौँ। अब हाम्रो पार्टीमा पहिला विधान थिएन, विधि थिएन भन्ने होइन नि, तर आन्तरिक पद्धतिलाई मजबुत गर्नलाई, आन्तरिक प्रजातन्त्रलाई अझ सबल बनाउनलाई नवीन राप्रपा भन्ने एउटा अवधारणा ल्याएर त्यसमार्फत चाहिँ सबै समस्या सङ्कट पहिला पनि भएको छ राप्रपाभित्र, अथवा सुचारू गर्नु, अझै सुदृढ गर्नलाई पार्टी पङ्क्तिलाई अथवा पार्टी सञ्चालनलाई लक्ष्य प्राप्त गर्नलाई चाहिँ विधि विधि विधिमा टेक्नुपर्छ भन्ने हामीले सबै मनन गऱ्यौँ, आत्मसात गऱ्यौँ। तर त्यो कुरा त व्यवहारमा लागू भएन। अब नवराज सुवेदीजी एकैचोटि, उहाँ त निमित्त पात्र हो अहिले पार्टीको भित्रको अहिलेको अवस्था र व्यवस्था, भित्रको प्रवृत्ति, मनोविज्ञान, मानसिकता होइन, सञ्चालन विधिको उहाँ त यो अति नै भयो। अब अनुशासन समितिको अध्यक्ष नै असुरक्षित भयो भने त्यो पार्टीमा कस्तो अवस्था हुन्छ भन्नुहोस् त।
म नवराज सुवेदीजीको सवालमा पछि तपाईँसँग म फेरि विषय उठान गर्छु कि तपाईँकै सवालमा जान्छु। तपाईँ पाँच थरको, तपाईँको बुवा पद्मसुन्दर लावती पञ्चायतकालको एउटा हस्ती, बहुदलीय व्यवस्था आए पनि पछि पनि उहाँले राष्ट्रिय प्रजातन्त्र पार्टीको स्थापना यावत विषयमा अहम भूमिका निर्वाह गर्नुभयो र बहुदल आएपछि पनि उहाँ मन्त्री हुनुभयो। अब अहिले तपाईँको जो पार्टी अध्यक्ष हुन्छ राजेन्द्र लिङ्देनजी, उहाँ पनि त्यही मेचीतिरकै, सायद उहाँ पनि अलि माथि लिम्बूहरूको बसोबास हुने क्षेत्रबाटै झापातिर उजाराका लागि झरेका होलान्। मलाई लाग्छ झापामा अधिकांश मानिस माथि अलि उच्च स्थान हिमाल पहाड क्षेत्र साइडबाटै तलतिर झरेका छन्। यो तपाईँहरूको के एउटा जातीय कुनै न कुनै लिम्बूहरूको लडाइँ त होइन? विगतमा तपाईँको पिताजीले राजेन्द्र लिङ्देन अहिलेको जो राप्रपाको अध्यक्ष छन् तपाईँको बुवाको कार्यकर्ता हो, बुवाले पहिले पेलेको भएर तपाईँलाई यही मौका पेल्दै हो कि अथवा तपाईँले अध्यक्ष राजेन्द्र लिङ्देनलाई अलि हेप्नुभयो, यसको त हैसियत मलाई थाहा छ नि भनेर तपाईँ किनभने बुवासँग सँगसँगै धेरै यात्रा गर्नुभयो, त्यस कारण तपाईँले धेरै हेप्या भएर म अध्यक्ष भएला किन म पनि तल आइन्छु भनेर तल आउ क्या हो यो? होइन, यो हुनसक्छ एउटा मैले मतलब लाग्यो मलाई यो सोधौँ।
उहाँ पाँच थरकै हो पहिला, उहाँको अमरपुर भन्ने हाम्रो ठाउँ छ, त्यहाँबाट उहाँको सायद उहाँको पिताको समयमा उहाँ मानप्रसाद लिङ्देन, उहाँ बुवाको, उहाँ पनि पार्टीकै बुवाकै पञ्चायतकै कार्यकर्ता हो।
पाँच थरकै हो? ए
उहाँ प्रधान पञ्च पनि हुनुहुन्थ्यो। बुवा गृहमन्त्री हुँदाखेरि बुवा गृहमन्त्री हुँदाखेरि त्यो अहिले जहाँ झापामा उहाँहरूको बसोबास छ त्यहाँ बुवा जाने, उहाँहरूको कार्यक्रममा सहयोग दिने लिने उपस्थित हुने, बुवाले धेरै उहाँहरूलाई बुवालाई सहयोग गर्नुभएको हो।
राजेन्द्रजीको बुवा राजेन्द्र लिङ्देन।
अब बुवा म पार्टीको अब सदस्यता औपचारिकता नलिए पनि मैले राप्रपामा सहयोग गरेको छु है। पाँच थरको भन्नुहोस्, अब काठमाडौँको कार्यक्रममा सहभागी हुने औपचारिक भूमिका नलिए पनि, नलिँदैखेरि मैले अब घरकै कारण भयो त भन्नुभयो, वातावरणले गर्दाखेरि अब स्थानीय निकायको चुनावमा भोट माग्न जाने, क्याम्पेनिङ गर्ने है, अब सभा सम्मेलनमा भाग लिने, संसदीय चुनावमा क्याम्पेन गर्ने बुवाकै लागि, अन्य अन्य सदस्यहरूको लागि, उम्मेदवारहरूको लागि, यो मैले पहिल्यैदेखि गरेको। तर अब बुवाले पछि पछि त म युवक सङ्गठनबाट केन्द्रीय सदस्य भएर मैले औपचारिक भूमिका लिएँ। अब त्यो पृष्ठभूमिमा पनि अब हामी त एउटा जन्मरीको सङ्गठनको सदस्य थियौँ। अब उहाँ बिचमा के थियो थाहा भएन। फेरि बुवाले गर्नुभएको कुनै गर्नुभएको छ भने अब त्यसको राम्रो गर्नुभयो होला, नराम्रो गर्नुभयो होला, लाभ पनि दिनुभयो होला, कसैले अब असहज महसुस भयो होला। त्यसको भागीदारी त अहिले त त्यस्तो हो भने त त्यस्तो हुनु हुँदैन, किन हुन्छ र? त्यो फेरि मलाई जानकारी नभएको कुरा म कमेन्ट गर्न चाहदिनँ। अब अध्यक्षज्यूलाई त्यस्तो छ भने उहाँलाई सोध्नुहोस्। म
त अब के गर्नुहुन्छ तपाईँहरू? निर्वाचन आयोगमा जानुभयो, तपाईँलाई प्रवक्ताबाट हटाइदिनु भयो, अनि अब के गर्न खोजेको चाहिँ तपाईँहरूले? के पार्टी फुटाउन लाग्यो फेरि राष्ट्रिय प्रजातन्त्र पार्टी? म यसो इतिहास कोट्याएँ, जब बहुदलीय व्यवस्था राजा वीरेन्द्रले बहुदलीय व्यवस्था प्रदान गरे, निर्दलीय पञ्चायती व्यवस्थाको अन्त्य र बहुदलीय व्यवस्थाको घोषणा गरे, त्यसपछि राष्ट्रिय प्रजातन्त्र पार्टी पञ्चहरूको विरासत बोकेर जुम्ल्या पार्टी खुल्यो। एउटा लोकेन्द्रबहादुर चन्दको नेतृत्वमा, दोस्रो सूर्यबहादुर थापाको नेतृत्वमा। फलत त्यसले पहिलो संसदीय निर्वाचनमा लोकेन्द्रबहादुर चन्दको नेतृत्वको पार्टीले 3 सिट जित्यो, सूर्यबहादुर थापाकोले 1 सिट मात्रै, अकबर बहादुर सिंह। मलाई लाग्छ लोकेन्द्रबहादुर चन्दको पार्टीको तर्फबाट प्रकाशचन्द्र लोहनी, पशुपति शमशेर राणा र रामकृष्ण आचार्य जस्तो लाग्छ, तीनजनाले जिते।
सही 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 हो।
फलत अनि जहाँ गए काङ्ग्रेस र कम्युनिस्टको कुटाइ खान थालेपछि अनि फेरि राप्रपा एकीकृत भयो र दोस्रो पटकको संसदीय निर्वाचनमा यसले 20 सिट जित्यो। बैतडीमा दुवै क्षेत्र लोकेन्द्रबहादुर चन्दले जित्नुभयो, लगायत तमाम ठुलो सङ्ख्याका नेताहरूले जिते, झन्डै 18% मत प्राप्त गरेको थियो।
बुवाले पनि देखेर जित्नुभयो।
तपाईँको बुवाले पनि त्यसै बेला 5 थरबाट चुनाव जित्नु भएको थियो। फेरि राप्रपा ल्याङफ्याङ भयो, पछि एउटा नेकपा एमाले लोकेन्द्रबहादुर चन्दलाई प्रधानमन्त्री प्रस्ताव गर्यो, लोकेन्द्रजी लोभिएर प्रधानमन्त्री भए। त्यहाँबाट फेरि काङ्ग्रेसले ल लोकेन्द्रबहादुर चन्द हुने तपाईँ नहुने भनेर फेरि सूर्यबहादुरलाई प्रस्ताव गर्यो, राप्रपा फेरि फुट्यो, छेद विच्छेद भयो। यहाँसम्म आइपुग्दा यो अहिले पनि विभाजित, कमल थापा अलग्गै पार्टी बनाएर हिँडेका छन्, केशरबहादुर विष्ट अलग्गै पार्टी, अनि तपाईँहरू पनि यो अवस्था आउनु छ। यो के भयो, फेरि फुट्न लाग्या हो तपाईँहरू?
होइन, सुन्नुहोस् न, हामीले अब
मतलब इतिहास मैले यो नयाँ पुस्ताले बुझुन् भनेर कोट्याइदिएको,
होइन, अब अहिलेकै वर्तमान हिजोकै कुराबाट जोडौँ होइन। हिजो हामी निर्वाचन आयोगमा जाँदाखेरि अब निवेदक त अब नवराज सुवेदी हुनुहुन्थ्यो, तर साथमा हरिबहादुर बस्नेत, हाम्रो उपाध्यक्ष, वरिष्ठ उपाध्यक्ष विक्रम पाण्डे, महामन्त्री धवल शमशेर राणा, अब डाक्टर प्रकाश चन्द्र लोहनी लगायत हामी सबै थियौँ। सबैले मिडियामा त बोल्नु भएन, तर बोल्ने नेताहरूले प्रश्न गर्नुभएको छ, यो पार्टीको एकताको सूत्र आधार भनेको विधि हो है, विधानको पालना हो, विधानको सम्मान र संरक्षण हो। त्यस कारण त्यसलाई अक्षुण्ण राख्नु, त्यसलाई कायम राख्नलाई चाहिँ पार्टी पद्धतिलाई सबैलाई न्याय होस् भनेर, अब अन्याय भएपछि त एउटा ठाउँ निकायमा गएको यो त, त्यस कारण पार्टी फुट्दैन, निसङ्कोच रहनुहोस्। तर अब तपाईँलाई म एउटा पृष्ठभूमि भनिदिउँ, पार्टी होइन, पार्टीमा किन अब महाधिवेशन आउँदैछ, महाधिवेशन गरेर जसले जित्नु मन लाग्छ जितायो भयो, जो जो लड्नुपर्छ।
फुटाउन खोज्या होइन। कहिले महाधिवेशन?
अब मङ्सिरमा तय भएको छ, वास्तवमा आरम्भ भइसक्यो स्थानीय तहको होइन। अब प्रक्रिया सुरु भइसक्यो।
महाधिवेशनको प्रारम्भिक प्रक्रिया सुरु भयो।
वार्ड कोही ठाउँमा अब गाउँपालिका, नगर तहमा सबै ठाउँ नभए पनि धेरै ठाउँ भइरहेछ। त्यस कारण अब हाम्रो अधिवेशनको
तपाईँहरूको संरचना 77 जिल्लामा छ, 77 जिल्लामा
छ 17 जिल्लाबाट प्रतिनिधि आउँछन्। अब त्यो भएपछि अब प्रदेश समितिमा हुन्छ, त्यसपछि प्रतिनिधि सभाको निर्वाचन क्षेत्रमा हुन्छ, त्यसपछि जिल्ला बन्छ, अनि प्रदेश 7 प्रदेशमा भएपछि अनि केन्द्रीय महाधिवेशन सम्पन्न हुने हो।
भनेपछि भिडन्त चाहिँ कसिएर हुने भयो। यसको अर्थ राजेन्द्र लिङ्देनजीहरूको एउटा टिम, अर्को टिमले अर्कै अध्यक्ष खडा गर्ने भयो, मतलब दुई दुई समूह भएर भिड्ने भयो कसिएर।
अब कोही दुई समूह होला, कोही तटस्थ बदला सक्ला, त्यो अब भविष्यको कुरा।
धेरैवटा नै हुन सक्ला।
तर के भने अब तपाईँले ठ्याक्कै सम्झाउनु भयो, हाम्रो प्रक्रिया सुरु भइसक्यो। र एउटा मलाई यहाँ स्मरण आयो तपाईँले भनेपछि, हाम्रो निर्वाचन समिति छ होइन, केन्द्रीय तहको केन्द्रीय निर्वाचन समितिले एउटा परिपत्र जारी गरेको छ 77 जिल्लामा देशभरि नै।
के भने यो निर्वाचन प्रक्रिया अथवा महाधिवेशनको प्रक्रिया आरम्भ भइसकेको अवस्थामा तपाईँले स्थानीय तहको समितिहरूमा, निकायहरूमा कुनै सदस्य हैन हेरफेर नगर्नुहोला भनेर एउटा आचार संहिता जस्तो परिपत्र गइसकेको छ। अब स्थानीय तहमा त्यो लागू हुने, यो त हुन त नैतिकताको कुरा हो, आचार संहिताको कुरा हो हैन, त्यो लागू हुने केन्द्रमा पनि त लागू पर्ने होला नि त। अब अहिलेको अब धेरैले बाहिरबाट पत्रकार साथीले, अब समाजमा भएका साथीले यो तपाईँहरूको यो महाधिवेशनकै यो लडाइँ हो, रस्साकसी हो भनेर सोध्छन्, त्यसरी इम्प्रेसन परेको छ। अब त्यो भने त यो अहिलेको निर्णयले त महाधिवेशनमा प्रभावित पर्नुभयो। अब कसैले वर्तमान अध्यक्ष उठ्नुभयो भने होइन, कसैले उहाँलाई जिताउनु खोजेको छ जितायो भइहाल्यो नि। अरू उम्मेदवार कोही उठ्नु चाहनुहुन्छ सदस्यमा, पदाधिकारीमा, केन्द्रीय अध्यक्षमा उठे भइहाल्यो नि होइन। किन यो त कसैलाई आतङ्कित त तोलाउनु परेन नि, कसैलाई बाँध्नु परेन, सीमामा सीमाङ्कन गर्नु परेन होइन। एउटा निष्पक्ष होइन, एउटा भयरहित एक किसिमको भनौँ न, हामी भन्छौँ नि आम निर्वाचन, आवधिक निर्वाचनमा त्यो अवस्था त निष्पक्ष चुनावको स्वतन्त्र महाधिवेशन प्रतिनिधिहरू आफू चुनेर आउने र आफ्नो प्रतिनिधि केन्द्रमा चुन्ने अथवा तत्त तहमा चुन्ने एउटा निष्पक्ष एउटा भएर त अब के भन्छ त्यसलाई, एउटा फ्री एन्ड फेयर एटमोस्फियर त अवस्था त सिर्जना हुनु पऱ्यो नि। अब यो यता हाम्रो महाधिवेशनको निर्वाचन प्रक्रिया जारी छ, आरम्भ भइसक्यो, निर्वाचन समितिले एउटा परिपत्र जारी गरेको छ, केन्द्रमा यस्तो हुन्छ, तैपनि विधि पालना हुँदैन। अध्यक्षले प्रस्ताव लाने हो केन्द्रीय समितिमा, अनुशासनको कोही प्रश्न उठ्यो भने कारवाही गर्नु पऱ्यो भने, अनि केन्द्रीय कार्य समितिले अनुशासन समितिमा पठाउँछ, त्यो त भएको छैन।
अब यहाँ एउटा मसिनो ढङ्गले सोधौँ न है, राजेन्द्र लिङ्देन तपाईँको पार्टीको अध्यक्षले सार्वजनिक रूपमा के भन्यो भने साथीहरूमा जुन आक्रोश छ, नयाँ मानिस भित्र प्रवेश, राप्रपामा प्रवेश, नयाँ मान्छेहरू प्रवेश गरिरहेका छन् धमाधम, त्यो चाहिँ नसहेको उहाँले सार्वजनिक रूपमा बोल्नु भएको छ।
ठिक
नयाँ सदस्यहरू पार्टीमा नयाँ आकर्षित भइरहेछन्, तिनलाई देखि नसहेको,
होइन। अब उहाँले कुन सन्दर्भमा कुन दृष्टिकोणले भन्नुभयो मैले यो सुनेको छैन होइन, तर उहाँको विश्लेषण होला, उहाँलाई त्यो छुट छ होला होला होला।
मतलब सार्वजनिक रूपमै भन्नुभएको छ, आम सञ्चारमा आएको कुरा मैले हेरेँ।
तर एउटा हाम्रो पार्टीको बैठकहरूमा पनि देखिन्छ यसो मनोविज्ञान होइन। अब पुरानो मात्रै सदस्य नेता राखेर पार्टी बढ्दैन भने त सबैले स्वीकार गरेर त नवीन राप्रपा भन्ने हामी त्यो संस्थागत रूपमै त्यसलाई पास गऱ्यौँ होइन। अब नयाँ सदस्यहरू ल्याउने, अन्य पार्टीमा भएको स्वतन्त्र व्यक्तिहरूलाई ल्याउने भनेर त छौँ नि, त्यो जारी छ नि त, कसैले रोकेको छ त? रोक्यो भए त उहाँहरू समितिको पार्टीको समितिहरूमा उहाँले भूमिकै पाउनुहुन्न थियो जो जो आउनु भएको छ। तर के भने एउटा चाहिँ अलिकति चिन्ता लाग्दो दुःखको कुरा के भने, अघि तपाईँले आफै भन्नुभयो राष्ट्रिय प्रजातन्त्र पार्टी स्थापना कालमा होइन यत्रो कुटाइ खाने है, काठमाडौँकै कुरा गरौँ न, काठमाडौँमा पार्टी अफिस सञ्चालनको लागि भाडाको घरै नपाएको है, इन्सुरेन्स गरे
दिएन 46 पछि जलाइदिन्छन् काङ्ग्रेस कम्युनिस्टले भनेर
इन्सुरेन्स गरेर जोगमय श्रेष्ठ उहाँ नेता दिवङ्गत हुनुभयो, उहाँले आफू जमानी बसेर त्यस्तो अवस्थामा होइन, अब पथरीमा भन्नुहोस्, महोत्तरीमा भन्नुहोस्, कता तनहुँमा, दाङमा, कता त धेरै ठाउँमा है उहाँहरूले जीवन हत्केलामा राखेर है त्यो संस्थापक नेताहरूले त्यसै बनाएन नि राप्रपा, त्यतिखेर त्यसै स्थापना भयो र त्यो विगतलाई भुलिदिने, सो स्वर्णिम काललाई, स्वर्णिम काल हो नि पार्टीको जन्मको त, अनि त्यसलाई भुलेर ए भनेर हुन्छ हुँदैन नि, त्यो यथार्थ हो नि। पूर्व पञ्चहरू हुनुहुन्थ्यो, तर अहिले म नै पञ्चायतमा काम गर्ने मान्छे होइन नि, म जस्तो म पछिको मान्छेहरू पनि पुस्ता पनि आइसके, तर अब विगतलाई त अब होइन, अब पृथ्वीनारायण शाहलाई हेप्नु मिल्छ मिल्दैन नि,
नयाँ पुस्ता। अब यहाँ सवाल के रह्यो भने, अब तपाईँको सवाल त एउटा छ, नवराज सुवेदीको सवाल आयो।
त्यस्तै
नवराज सुवेदी गत त्यो राज संस्था र हिन्दू राष्ट्र स्थापना गर्ने आन्दोलनको प्रमुख कमान्डर अर्थात् संयोजक हुनुभयो, जनआन्दोलन, संयुक्त जनआन्दोलन समिति भनेर भनिएको थियो क्यारे, त्यसको संयोजक उहाँले म राप्रपामा छैन, होइन, मेरो स्वीकृत पनि भइसक्यो, त्यहाँबाट म अलग भइसकेँ भनेर भन्नुको अर्थ अनुशासन समितिको अध्यक्ष कायम रहेको भन्ने हो र भने,
हो। होइन, उहाँले पार्टीको कुनै निकायमा राजीनामा दिनुभएको छैन होइन।
मतलब बखितम मात्रै भयो त्यो,
उहाँले हिजो बोल्नुभयो निर्वाचन आयोगमा, मिडियाले प्रश्न गरेपछि उहाँले के भन्नुभयो भने, तर एउटा त्योभन्दा अगाडि कुनै निकायमा कुनै औपचारिक तहमा उहाँले राजीनामा दिनुभएको छैन होइन,
राजीनामा दिएको वा स्वीकृत भएको वा त्यो।
राजीनामा दिनुभएको छैन, स्वीकृतको प्रश्नै आएन नि। त्यसकारण के भने स्वीकृत पनि भएको छैन, अब कुनै सन्दर्भमा त्यो कुरा उठ्छ भने अब त्यसकारण अब उहाँले चाहिँ यो तपाईँले जनआन्दोलन समिति, संयुक्त जनआन्दोलन समितिको एउटा सन्दर्भमा उहाँले हिजो भन्नुभएको कुरा, मैले अब संवैधानिक राष्ट्र संस्था, बहुदलीय प्रजातन्त्र र यो सनातन हिन्दू राष्ट्रको पक्षमा त्यो यो दुईवटा मुद्दालाई, लक्ष्यलाई पुनर्स्थापना गर्ने, राष्ट्र संस्था, संवैधानिक राष्ट्र संस्था र सनातन हिन्दू अधिराज्य पुनर्स्थापना गर्नको लागि मैले कुनै पनि किसिमको त्याग गर्नु पऱ्यो भने म गर्न सक्छु, गर्न तयार छु। र त्यो सन्दर्भमा मैले पार्टीबाट अलग रहनुपर्ने अवस्था आयो भने म त्यो पनि गर्न तयार छु भनेर मैले भनेको। तर मेरो भिडियोलाई चाहिँ काटछाट गरेर होइन, त्यसको एउटा निश्चित अंशलाई मात्रै त्यो सन्दर्भ तोडमोड अथवा त्यसको प्रश्न कुरा नआउने गरी उहाँले सार्वजनिक गरिएको हो।
अंशलाई
वास्तवमा मैले त्यो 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 सन्दर्भ भनेको भनेर मैले उहाँले स्पष्टीकरण दिनुभयो हिजो मिडियाको अगाडि।
त यो त उहाँ कायम छु भन्ने उहाँको दाबी।
त्यसकारण त्यही भएर त जानुभयो त। मैले विधान विपरीत केही काम गरेको छैन, म यथावत छु भन्नुभयो। उहाँ केन्द्रीय समितिको सदस्य पनि हो, उहाँ सायद कार्य समाधान समितिमा पनि हुनुहुन्छ होइन, अब यसको पनि हुनुहुन्छ, उहाँ साधारण सदस्य सक्यो भनेर त कहीँ निर्णय भएको छैन।
अब तपाईँहरूको कदम के हुन्छ? निर्वाचन आयोगमा जानुभयो, निर्वाचन आयोगले एउटा केही न केही निष्कर्ष निकाल्ला, अनि पार्टीमा तपाईँहरू अल्पमतमा हुनुहुन्छ।
सही
अध्यक्ष भनेको त हरेक पार्टीको अलिनल, प्रायः अलिनल भन्दा पनि एउटा सुप्रिम हो नि त पार्टी। अब के गर्नुहुन्छ?
होइन होइन, अलिकति होइन, उहाँको जिम्मेवारी अरू अरू पदाधिकारी र सदस्यहरूभन्दा निश्चित रूपमा बढी पनि हुन्छ, जिम्मेवारी अधिकार पनि हुन्छ, तर त्यसमा दायित्व पनि जोडेको हुन्छ है। हामी अहिले यो बहुदल पछाडि के गर्यो भने राइट बेस्ड अप्रोच भन्ने धेरै हल्ला भयो, वामपन्थी दृष्टिकोण हो, अधिकारको कुरा गर्छन्, दायित्व र जिम्मेवारीको कुरा गर्दैनन् के जवाब हो बढी चाहिँ है।
वामपन्थी दृष्टिकोण हो
यो एनजिओ आइएनजीले
त प्रचण्ड ओलीजीहरू यिनीहरूले गरेको भूमिकालाई पनि आधार मान्दाखेरि त्यो बुझ्न सकिन्छ।
जवाबदेह अधिकारसँग होइन, अथोरिटीसँग अकाउन्टेबिलिटी, अधिकारसँग जवाबदेहिता जोडिएको हुन्छ, सँगसँगै जानुपर्छ, त्यसलाई सन्तुलनमा राख्नु सक्नुपर्छ। र अब हामी त सबै महाधिवेशन
त सबै दलहरू सबै पक्ष वामपन्थीकरण हुन थाले, वामपन्थ हुन थालेछन्, वामपन्थीकरण हुन थाले। यसको अर्थ
होइन, मैले त्यो दृष्टिकोणमा समाजमा बढी व्याप्त भयो होइन। अब हाम्रो पार्टी
उनीहरूको प्रभाव पर्यो अरूमा पनि, डेमोक्रेटिक पार्टीहरूमा पनि।
अब हाम्रोमा त्यो सिधै त्यस्तो त भन्नु खोजे होइन, मैले त्यस्तो दृष्टिकोण छ, मान्छेले खालि अधिकारको कुरा गर्छन्, जवाबदेहिताको कुरा गर्दैन, दायित्वको कुरा गर्दैन, तर दायित्व पनि जोडिएको हुन्छ। बढी दायित्व र अधिकार अरूको भन्दा अध्यक्षको हुन्छ। उहाँले त अझै अब निर्णायक मत दिने पनि भन्छ नि, यो राप्रपा मात्रै होइन, संस्थागत रूपमा मत विभाजन गर्ने, आफू होइन फ्लोर गरिदिने प्रस्ताव, छलफल गराउने, अनि लास्टमा मत बाजियो, बराबर भयो भने मात्रै निर्णायक मत दिने भन्ने पनि छ। निष्पक्ष तटस्थ बस्ने अवधारणा पनि छ अध्यक्षहरूको होइन। त्यस कारण त्यस्तो संस्था हो नि त, यो संस्थाको गरिमा, यो अध्यक्ष पदको डेकोरमै कमजोर हुन आँट्यो अहिलेको कदमले। त्यस कारण अध्यक्ष कमजोर हुनु भनेको पार्टी पनि कमजोर हो, संस्थै कमजोर भयो। त्यस कारण यो व्यक्तिको कुरा मैले निमित्त भने नि अहिले हामीले यो संस्थाको कुरा हो के, यो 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 सगुन सुन्दर लाउती र नवराज सुवेदी र हिजो धवल शमशेर राणाको कुरा मात्रै होइन, संस्थागत श्रीवृद्धिको कुरा हो, विधिको शासनको कुरा हो, आन्तरिक प्रजातन्त्रको कुरा हो, पार्टी एकताको कुरा हो। अब एकताकै कुरा गर्दाखेरि पार्टीमा अहिले सामाजिक सञ्जाल कता देखिन्छ है। अब कसैले पार्टी फोडाउने कुरा विगत 1-2 वर्षबाट गरेको छैन। अब नेतृत्व तहमा पनि सुनिन्छ है, यसो पार्टीको कतै कतै अनौपचारिक छलफलहरू कता कता भेटघाटमा सुनिन्छ। त्यो आशय चाहिँ के छ भन्दा पनि छोडेर जाओस् भन्ने खालको।
तपाईँहरूलाई
अब कसैलाई अब नाम ल्याएको छ, आनन्द हुन्थ्यो भन्नु खोजे होला।
मतलब छोडेर गइदिएदेखि हाइसन्चो भन्न खोज्या
र अब हामीले त यो पार्टीमा मेरै कुरा गरौँ न, मैले यो पार्टीमा अब बुवाले काम गर्नुभयो, मैले पनि काम गरेँ, ठिक छ, त्यो अर्कै सन्दर्भ। तर मेरो व्यक्तिगत कुरा गरौँ न होइन, मैले यो पार्टीको लागि अब निरन्तर वर्षौँ मैले योगदान गरेको छु, लगानी गरेको छु होइन, मेरो रगत पसिना बगेको छ, रगत पनि बगेको छ भन्दा यो सही मानेमा। अब हाम्रो अध्यक्षजीले भन्नुहुन्छ नि, म दोस्रो जीवन पाएको, मैले कुटाइ खाएँ भन्नुहुन्छ नि माओवादीबाट। उहाँले सार्वजनिक रूपमा र पार्टी बैठकहरूमा, फोरमहरूमा भन्दाखेरि उहाँले मैले पाएँ भन्दाखेरि उहाँ मात्रै त्यहाँ हुनुहुन्थ्यो कि अब मान्छेलाई भ्रम छ, जानकारी छैन भने नि पुरानो कुरा भएर, अनि खालि राजेन्द्र लिङ्देन अध्यक्षले मात्रै कुटाइ खाएर रहेछ त्यतिखेर भन्ने मान्छेलाई सोच रहेछ हाम्रै केन्द्रीय समितिका साथीहरूलाई पनि। उहाँको भाइ स्वयं पनि भूपेन्द्र लिङ्देन मन्त्री मन्त्री भनेर बोलाइन्छ, उहाँ पनि त्यो घटनामा हुनुहुन्थ्यो। रवि बाबु त्यतिखेर रविन्द्रनाथ शर्मा उहाँ पार्टीको अध्यक्ष हुनुहुन्थ्यो, उहाँको श्रीमती अहिले हाम्रो केन्द्रीय सदस्य हुनुहुन्छ सभासद सरोजा शर्मा, उहाँ पनि त्यो घटनामा हुनुहुन्थ्यो।
रविन्द्रनाथ शर्मा
उहाँको सहयोगी एकजना गोकर्ण भन्ने साथी पनि हुनुहुन्थ्यो है। म थिएँ, बढी कुटाइ खाने मध्येको म पनि हो।
है, बढी रगत बगेको है। त्यो प्रहरीले हेर्दा त्यो हामीलाई, हामी विरुद्धमा आउने आन्दोलनकारी नै मलाई मेरो रगत बगेको देख्दा छक्क पर्थ्यो के, अनुहारमा त्रसित हुन्थे धेरै रगत बगेको देखेर, सिरियस केस छ भन्थ्यो पुलिसले।
मतलब माओवादीले आक्रमण गरेको हिंसा,
माओवादी अब भन्न चाहिँ सात दल भने तर माओवादी हो त्यो होइन, आवरण चाहिँ देखाए
मतलब सात दल भनेको काङ्ग्रेस, एमाले, माओवादी यी सबै मिलेका,
त्यो, अब भन्ने आवरण त मूल चाहिँ माओवादी हो त्यो होइन, आवरण देखाएको तर काम चाहिँ माओवादीले गरेको। त्यसमा रोहित राजवंशी अहिले अस्ति भर्खर बित्नुभयो, उहाँ हुनुहुन्थ्यो, टेकनारायण राजवंशी हुनुहुन्थ्यो, हो टेकनारायण राजवंशी हुनुहुन्थ्यो, कल्याण खड्का हुनुहुन्थ्यो होइन।
अलि मोटो
यी हामी सबैले कुटाइ खाएको नि। त्यस कारण मैले भने यो पार्टीमा त रगत पसिना बगेको छ, यौवन हाम्रो लगानी छ होइन। यस्तै काम अरू मैले संस्थामा गरेको त्यहाँ पनि यहाँ पनि भएको छ, नभए होइन। त्यस कारण हाम्रो यही आस्था पुगेको कारण हामीलाई सामाजिक बहिष्करण जस्तो भएको छ होइन। युवा भएर कहाँ राजा राप्रपामा लागेको, राज संस्था कुरा गरेँ भन्थेँ मैले होइन, भन्थेँ, अब भन्न छोडेँ मैले।
भन्छन् होइन।
जापानमा पनि त युवा छ, बेलायतमा छ, नर्वेमा छ, त्यहाँ पनि त पढाइ लेखा छन्, पढाइ लेखाको युवा तिमी जस्तो भन्थेँ। अझै मैले उदाहरण दिन्थेँ, हाम्रो घरमा आक्रमण भयो, हाम्रो जायज जथा हामीले चलाउनु पाएनौँ यही आस्थामा लागेको कारण। घर अब अहिले कुरा गर्नु पनि पाँच थरको हाम्रो थाथलो, त्यहाँ अब त्यो हाम्रो जिजु बाजेदेखिको घर हाम्रो सबै जलाइयो। मेरो त्यतिखेर हजुरआमा 80 वर्ष माओवादीहरूले 80 वर्षको हुनुहुन्थ्यो त्यतिखेर तत्कालीन अवस्था, उहाँलाई औषधि समेत नदिकन उहाँकै अगाडि सामुन्ने उहाँ इस्कुस घारीमा गएर लुकेर ज्यान बचाउनु भयो।
कसले जलायो? हजुरआमा।
त्यतिखेरको यस्तो आतङ्कको अवस्था थियो, हामीले 2 दिनपछि मात्रै थाहा पायौँ। मान्छे सदरमुकाममा मात्रै फोन थियो, सदरमुकाम पुगेर फोन गर्नु पनि डराउँथे, आतङ्कको अवस्था थियो। अनि हामी बुवा हामी हेलिकप्टर, सेनाको हेलिकप्टरमा गयौँ, हजुरआमालाई लिएर आयौँ। त्यस्तो अवस्था हामीले बेहोरेका छौँ। त्यस कारण हामी त यो पार्टीको त सरोकारवाला हो नि, कहाँ हुन्छ र त्यस्तो? कसैले जाऊ भन्दा जान्छौँ हामी? हाम्रो लगानी छ, हाम्रो
त्यो कतिपय मानिस के प्रश्न गर्छन् भने राष्ट्रिय प्रजातन्त्र पार्टीका अध्यक्ष राजेन्द्र लिङ्देन ठिक लाए अराए अनुसारको काम गरेनन्, त्यसकारण राजाको सदिच्छा अनुसार राजेन्द्र लिङ्देनको असन्तुष्टिलाई यो उनलाई चाहिँ अलिक दबाब दिन यो गतिविधि भइरह भन्छन् हो, त्यस्तो प्रश्न पनि गर्छन् कयौँ तपाईँहरू राजाहरूको लाइनमा, दरबारको लाइनमा तपाईँहरूले काम गर्नुभएको, राजेन्द्र लिङ्देनले चाहिँ के असन्तुष्टि अर्थात् राजाको भूमिका र राप्रपाभित्र नै अलि सुँड पसाए राजाले भन्ने कता कता ठानेर राजेन्द्र लिङ्देनले चाहिँ विमति जनाएको र राजेन्द्र लिङ्देनलाई ओलीको मान्छे ओलीको मान्छे पनि भन्छन् नि, ओलीसँग सूचना आदान प्रदान गर्छन् भनेर पनि आक्षेप लगाउँछन्, त्यसकारण शङ्का गरे हुनाले यो सबै बवन्डर मचिया भन्छन् हो
हामीले खोइ मलाई दरबारबाट त्यस्तो
होइन भन्छन्, तपाईँले पनि सुन्नुभयो होला।
त्यही सुनेको छैन मैले, दरबारबाट यस्तो परिचालन भएको निर्देशन आएको, दरबारले हाम्रो पार्टी सञ्चालन गर्ने पनि होइन होइन। अब हाम्रो आफ्नै विधि प्रक्रिया छ, निर्वाचित हुने प्रक्रिया छ, मनोनित हुने प्रक्रिया छ, सञ्चालन विधि छ, त्यही विधि तोडमोड भयो भने न प्रश्न हो। तर के भने तपाईँले भनिहाल्नुभयो, एउटा चाहिँ मान्छेहरू के भन्छन् भने हामीलाई नजिकबाट निहाली हेर्ने तह र तब्काले चाहिँ अब धवल शमशेर राणा पनि आन्दोलनमा सक्रिय भूमिका लाग्नुभएको, अब उहाँ त संयोजक भइहाल्नुभयो नवराज सुवेदी, अब मैले देखेँ पनि नदेखेँ पनि अब कटिबद्ध भएर अब बाहिर नदेखे पनि देखेँ पनि मैले कटिबद्ध भूमिका निर्वाह गर्ने भन्ने मान्छेहरू पनि छन्। त्यस कारण एउटा चाहिँ एउटा प्याटर्न जस्तो देख्यो कि जो चाहिँ राज संस्था ल्याउनुपर्छ भन्ने अभियानमा आन्दोलनमा होइन एकदम प्रतिबद्ध भएर होइन मनबाटै लागे उनीहरू चाहिँ यो अब हुनु पनि सक्छ, संयोग पनि हुनसक्छ, तर एक किसिमको कारबाही निष्कासन अथवा हेय दृष्टिले हेर्ने राप्रपाभित्र यस्तो दृष्टिकोण देख्यो के हो भन्छन् क्या।
मतलब ए ध्रुव, दुई ध्रुव जस्तो देखियो पार्टी,
होइन, जो चाहिँ राज संस्था ल्याउने आन्दोलनमा त्यस्तो देखियो भनेर सोध्छन् के, एउटा प्याटर्न देखियो भन्छन् के, त्यो चाहिँ भन्छन्।
तिनलाई चाहिँ कारवाही गर्न थालियो ए मतलब
अब त्यो हो अब हो होइन, अब तपाईँहरूले अब विश्लेषण गर्नुहोस्, त्यस्तो दृष्टिकोण चाहिँ आएको छ। तर दरबारको निर्देशमा भन्ने कुरा चाहिँ मैले पनि सुनेको थिएन यो कुरा होइन, अब तपाईँले सुनाउनु भयो, त्यो चाहिँ गलत हो,
होइन भन्छन्, त्यसकारण मैले सोधेको मात्रै, मैले आक्षेप
गलत हो त्यो चाहिँ। अनि अर्को कुरा है, यही सन्दर्भमा हाम्रै पार्टीभित्रमा नि यो कस्तो भने अहिले सामाजिक सञ्जालतिर हाम्रै पार्टीका सदस्यहरूले केन्द्रीय समितिमा भएका साथीहरू पनि लेखेको देखेँ। अब मेरै सन्दर्भमा पनि यो मिडियामा पढेको है, अब बाहिरको अभियानमा लाग्यो भन्छ है, त्यो भने नाम लेखाएको छैन। अब त्यतिखेर त के भने अभियान भने जस्तो लागेको थियो। अब हिजो कि अस्ति कहिले पढ्दाखेरि चाहिँ नवराज सुवेदी चाहिँ अर्कै छुट्टै जनआन्दोलन समितिमा चाहिँ भूमिका निर्वाह गर्नुभएकोले चाहिँ हाम्रो कार्य सम्पादनले चाहिँ एउटा आचार संहिता पास गरेको छ, अन्य सङ्घ संस्थामा काम गऱ्यो भने स्वतः पद जान्छ भनेर हाम्रो आचार संहिता छ, त्यस कारण उहाँ त सकिसक्नुभयो उहाँको पद भन्ने किसिमको कुरा आयो के। तपाईँलाई एउटा प्रश्न गरौँ। पहिलो कुरा, राष्ट्रिय प्रजातन्त्र पार्टीको केन्द्रीय कार्य समितिले आधिकारिक औपचारिक निर्णय गरेर नवराज सुवेदीको नेतृत्वमा रहेको संयुक्त जनआन्दोलन समितिमा सँग सहकार्य गर्ने, त्यहाँ समावेश हुने निर्णय गरेको छ, आधिकारिक निर्णय गरेको छ।
आधिकारिक निर्णय नै गरेको
अब त्यो अरू कुरा छोडिदिनुहोस् न। अब हाम्रै अध्यक्ष राजन लिङ्देन, राप्रपा नेपालका अध्यक्ष कमल थापा र अब राष्ट्रिय शक्तिका अध्यक्ष हाम्रो केशवबहादुर विष्ट समेतको र नवराज सुवेदी समेतको एउटा समिति छ, थियो, अहिले पनि छ भनौँ न।
केशरबहादुर,
उहाँहरूले हाम्रो आन्दोलनको कार्यक्रम अथवा त्यो जनआन्दोलन समितिको आन्दोलनको कार्यक्रम सार्वजनिक गर्नुभयो मिडियामा आएर, पछि पनि उहाँहरू संलग्न विभिन्न पछि उहाँहरू आफै त्यसमा संलग्न हुनुहुन्छ। अनि हाम्रो साथीहरूले के कुरा गर्नुभएको, नवराज सुवेदीलाई गाली गर्दा त हाम्रो अध्यक्षलाई नै कमजोर बनाउने कुरा गरिरहनु भएको छ। फेरि अर्को कार्य सम्पादनले पास गरेको आचार संहिता त विधानभन्दा माथि त हुँदैन, देशको कानुन र संविधानको मर्म र भावना अथवा व्यवस्थाभन्दा माथि त हुँदैन। विधानलाई त काट्दैन नि त्यसले, कारवाही गर्नु पऱ्यो त स्पष्टीकरण लिनु पऱ्यो, माता यो सम्बन्धित निकायमा पठाउनु पऱ्यो होइन, त्यो त छँदैछ। त्यो तोडमोड भयो भन्ने हो
मैले यो वा त्यो भनिनँ कि जो राष्ट्रिय प्रजातन्त्र पार्टीमा जो जस्ता जिम्मेवारीमा मानिसहरू छन् नि, यो गरी चाहिँ नखाने जस्तो लाग्यो है। यसो हेर्दा अब विगत यसो सम्झाउनु, 46 पछि जन्मदै दुईटा फुटेर जन्मे, त्यहीँ बकवास गरे, त्यसपछि अलि ठुलो भयो, फेरि दुई चिरा भयो, टुक्रा टुक्रा भयो, अब अहिले अलि पन्पेको जस्तो थियो विगतको संसदीय निर्वाचनमा। अब अहिले तपाईँहरू पन्पेको भने पनि जम्मा 6 लाख न मत प्राप्त छ, 5औं स्थान छ। अस्ति जन्मेको त्यो रवि लामिछाने जस्तो व्यक्तिको नेतृत्वमा खुलेको पार्टीले 11 लाख, तपाईँहरूको 6 लाख, अनि माओवादी केन्द्र पनि 11 लाख भोट, अनि काङ्ग्रेसको 26 लाख, एमालेको 27 लाख, मतलब प्राप्त मत तपाईँहरूभन्दा 3-4 दोब्बर, 4 दोब्बर ठुलो काङ्ग्रेस छ, 4 दोब्बर ठुलो एमाले छ, तपाईँहरूभन्दा झन्डै दोब्बर ठुलो माओवादी केन्द्र र राष्ट्रिय स्वतन्त्र पार्टी छ। अब तपाईँहरू यत्रो पाँचौँ त्यो सानो दल हुँदा पनि त्यत्रो पृष्ठभूमि, विरासत, योगदान तपाईँले नै भन्नुभयो बोकेको पार्टी फेरि अहिले छिन्न भिन्न, यो अब यो तनाव, यो यसो हेर्दाखेरि गरी चाहिँ नखाने जस्तो देखियो, किनभने चरित्रको पनि स्वभाव एउटा गतिविधिले पनि
होइन। त्यही त होइन, चिन्तै त्यही हो। सुन्नुहोस् है जीवरामजी, तपाईँले सही एउटा मूल्याङ्कन गर्नुभयो, विश्लेषण राख्नुभयो। हामीले विगत अधिवेशनमा, महाधिवेशनमा एउटा नयाँ तरङ्ग पुस्तान्तरण हुनुपर्छ, नयाँ पुस्ता आउनुपर्छ होइन। त्यतिखेरको विगतको सबै कुरा गलत थियो भन्नु खोजे होइन, कति राम्रा कुरा पनि भए होइन। अब 51 सालमा अघि तपाईँले पनि भन्नुभयो, पाएको जनमत जतिको राप्रपाले अहिलेसम्म कहिले पनि मत प्राप्त गर्न सकेको छैन। त्यतिखेर पूर्व पञ्चहरू नै त्यहाँ सक्रिय थिए। अब त्यो तहसम्म राप्रपाले अहिलेसम्म प्राप्त गर्न सकेको छैन जनमत होइन, जनसमर्थन होइन, जनमतको प्रतिशतको आधारले पनि त्यति हामीले प्राप्त गर्न सकेका छैनौँ।
तेस्रो ठुलो दल थियो होइन त, त्यस जनमतको
अब 205 को संसदमा 20वटा प्राप्त गर्नु भने त रेसियोमा धेरै हो अहिलेको 14 भन्दा त होइन। अहिले त अब सङ्ख्या पनि ठुलो छ, त्यो अनुपातमा कम छ, मतभार पनि धेरै बढी हो। अब तर के भने अब हामी यति तल गएको थियौँ कि होइन, तल गएपछि माथि आउने ठाउँ हो। त्यो निश्चित रूपमा म पनि भन्थेँ पार्टी मिलाउनुपर्छ, योभन्दा तल जाने ठाउँ छैन, अब माथि नै जान्छ भन्ने थियो। तर अब जति आउनुपर्ने अपेक्षा राखेको थियो नेतृत्वले, समानुपातिकमा पनि आएन भोट, अथवा अब जुन अपेक्षा थियो नि जस इम्प्रुभ चाहिँ भयो, सुधार चाहिँ भयो, जुन पार्टीभित्र अपेक्षा थियो त्यति आएन। तर के भने हामीले अब एकलौटी भयो, एकाङ्गी भयो नेतृत्व भनेर विधानमा पनि संशोधनहरू गऱ्यौँ है, कसैलाई अन्याय नहोस् होइन, अब बलजफती कारवाही गर्ने, निष्कासन गर्ने, मनमौजी कार्यक्रम गर्ने, नियुक्ति गर्ने यस्तो नहोस् भनेर विधानमा हेर्नुभयो भने त्यो समितिलाई समिति प्रधान विधान छ हाम्रो। पहिला चाहिँ अध्यक्ष प्रधान हो है, अध्यक्षले अब मनोनितको सङ्ख्या पनि घटाएको छ, 50% 25% बनाएको छ।
अध्यक्षले मनोनित गर्न पाउने 25
पहिलाको विधानमा 50% थियो होइन, अध्यक्ष बहुमत हुनुपर्छ जहिले भन्ने, हुन त अहिले पनि बहुमतै हुन्छ होला, हामी पनि सहयोग गर्छौँ सबैलाई। तर के भने सबै वार्डदेखिको समिति छ नि केन्द्रसम्म, अनि सबै तहमा 75% निर्वाचित हुने, बढी डेमोक्रेटिक बनाउनलाई है, अनि स्वतन्त्र बनाउनलाई, भयरहित होस् होइन, काम गर्न सकोस्, त्यो गर्नलाई गरेको। र अब समिति प्रधान छ, अब अध्यक्षले नियुक्ति गर्नु, कतै कसैले नियुक्ति गर्यो भने अब प्राइभेट लिमिटेड अफिसमा त तपाईँ एउटा प्रक्रिया पुऱ्याएर कर्मचारीलाई निकाल्नुपर्छ भने अब भनौँ न, अब आइजिपीले प्रहरी संस्थामा सङ्गठनमा यो एआइजी, डिआइजी अथवा एसएसपी मलाई काम लागेन म तिमीलाई निकालिदिन्छु भन्न त पाउँदैन नि। त्यो प्रक्रिया हुन्छ नि। आर्मी चिफले पनि गर्नु पाउँदैन। मन्त्रालयमा सचिव हुन्छ, सचिव हुन्छ, उपसचिव हुन्छ, मन्त्री पनि हुन्छ, तर मन्त्रीले मन लागि निकाल्न त पाउँदैन नि। यसको प्रक्रिया हुन्छ नि, होइन र? विधि हुन्छ, विधान हुन्छ। त्यस कारण के भने अब राष्ट्रिय प्रजातन्त्र पार्टी पनि राजनीतिक दल हो, प्रजातान्त्रिक पार्टी हो, यसको विधान छ, सञ्चालन एउटा विधि हामीले निर्णय गरेका छौँ महाधिवेशनले पारित भएर।
अब निकास के त? त्यो त बुझेँ मैले।
अब हामीले त्यही भएर यो हिजोको कुरा सुधार गर्नुपर्छ भनेर महाधिवेशनमा नेतृत्व परिवर्तन गऱ्यौँ, विधान परिवर्तन गऱ्यौँ, होइन?
अब के गर्नुहुन्छ के तपाईँहरू?
अब महामन्त्री र उपाध्यक्ष समेत निर्वाचित हुने व्यवस्था लगायतका व्यवस्था राख्यौँ नि, 75% निर्वाचित हुने सबै तहमा वडादेखि त्यो ल्यायौँ। तर हिजोको कुरा दोहोरिनु भने त फेरि चिन्ताको विषय भयो नि त। यो त गोल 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 मोडल गोल चक्कर हुने भयो, होइन?
के गर्ने त? फुटाउने? अब के दुई फेरि दुई फ्याक हुने हो पार्टी? फुट्न लाग्या हो?
गोलमोटल हुने भयो। त्यसकारण हामी चिन्ता के भने विधि प्रधान हुनुपर्छ पार्टी, होइन? विधिमा तपाईँले विधि नै सूत्र र आधार हो अघि पनि भने त विधिमा आउनुभयो भने पार्टी एकता कायम हुन्छ। अब अघि भने नि एक थरीलाई कोही मान्छे कोही नेताहरू छोडेर जाओस् आनन्द हुन्थ्यो आइसन्छ भन्ने खालको मनोविज्ञान होला कतै, त्यो छ भने दूर गरिदिनुपर्छ। पार्टीमा हामी नयाँ मान्छे ल्याउने क्रममा अब नवराज सुवेदी उहाँले कहाँ सदस्य त्याग गरेको कुरा थाहा छ र छैन नि?
होइन, उहाँले सार्वजनिक रूपमा मैले राप्रपा छोडेँ भनेर भन्नु,
सुन्नु न, अब हाम्रो अब अञ्जना शाह रावल महिला सङ्गठनको निर्वाचित है, महाधिवेशनमा निर्वाचित अध्यक्ष हुनुहुन्थ्यो, पछि अहिले कमल थापा राप्रपा नेपालमा छोड्नुभयो, त्यो अध्याय गर्यो। तर उहाँले के गर्नुभयो भन्दा राजीनामा दिनुभयो पार्टीमा। पार्टीमा भन्नाले केन्द्रीय सचिवालयमा लगेर उहाँले राजीनामा पत्र बुझाउनु भयो, त्यो सामाजिक सञ्जालमा पनि हाल्नुभयो, मिडियामा पनि छताछुल्लो भयो उहाँको राजीनामा पत्रको विषय। र उहाँले राजीनामा दिनुपर्ने थियो महिला सङ्गठनको केन्द्रीय कार्य समितिमा,
पार्टीमा दिनुभयो।
पार्टीको सचिवालयमा दिनुभयो, अध्यक्षलाई पनि दिनु भएन। अनि त्यो एउटा नैतिक मात्र होइन, एउटा कानुनी वैधताको प्रश्न उठ्यो। कसरी अब फिर्ता ल्याउँ भन्ने पनि प्रयास भयो, कुराकानी भयो, छलफल भयो। उहाँले मलाई काम गर्न दिएन, म महाधिवेशनमा निर्वाचित अध्यक्ष, म कति 50-60 जिल्ला आफै गएँ, अधिवेशन गराएँ, मलाई काम गर्ने वातावरण भएन भन्ने खालको उहाँहरूले लेख्नु भएको थियो। तर के भने कसले अनुमोदन गर्छ त त्यो राजीनामा त दिएको हो लिखित, त्यही पनि सचिवालयमा दिनुभयो, त्यो सही निकायमा दिनुपर्दो रहेछ नि त। भनेपछि त नवराज सुवेदी नआओस् भन्ने पो रहेछ त यहाँ त मनोविज्ञान चाहना रहेछ।
पार्टी ठुलो चाहिएन भन्ने अर्थ लाग्यो, मतलब सानो
अब हामी एउटा सदस्य
मुसा पार्टी बनिरहने भन्ने
थप्नुलाई पनि पार्टीमा प्रवेश गर्नलाई एकजना दुईजना थप्नलाई कति प्रयास गर्छौँ हामी, होइन? उहाँ त संस्थापक नेता, उहाँको आफ्नै विगत र इतिहास छ, होइन? राजा महेन्द्रदेखि लिएर होइन, अब राष्ट्रिय प्रजाको अध्यक्ष, गृहमन्त्री, विभिन्न मन्त्रालय चलाएको होइन, अब राजा वीरेन्द्रसँग अहिले तिनवटा राजा देखेको भने हामी चर्चा गर्छौँ। उहाँ जस्तो व्यक्तित्वलाई म छु बाबा पार्टीमा म काम गर्दैछु त, विधानमा अहिले कहाँ उल्लङ्घन गरेँ भने तिमी सिद्ध्यौ कि पार्टीले भन्नु पऱ्यो, कहीँ निर्णय गरिदिनु तिमी साधारण सदस्य छैन भनेको छ र?
सम्मान गर्न जानेन।
छैन नि, होइन? अब पार्टी छोडेको साथीहरू हुनुहुन्छ, पार्टी छोडेर अनुशासनको कारवाही भएको साथीहरूलाई हामीले फिर्ता बोलाएको होला, खोज्दै जाने भने है। हामी पार्टी फुटफुट भयो, एकबाट अर्कोलाई कारवाही पनि गऱ्यौँ नि त, फेरि मिल्यौँ नि त। त्यस्तो मिलन हुन्छ। कसैले बाघी उम्मेदवारी दिएको होला, होइन, कसैले भोट अरूलाई दिएको होला, त्यस्तोलाई कारवाही परेको होला, निष्कासन गरेको होला। त्यस्तो साथीहरूलाई त हामी खुला हृदयले पार्टी बढाउनुपर्छ भनेर फिर्ता गर्छौँ। उहाँले त विधानको केही उल्लङ्घन गर्नुभएको छैन। के उहाँले संयुक्त जनआन्दोलन समितिको अध्यक्ष संयोजक भएको त उहाँले त त्यो त उहाँको त गल्ती त होइन, कमजोरी त होइन, योगदानै हो नि, पार्टीकै लक्ष्यमा पुगेको छ नि त, पार्टीकै लक्ष्यमा उहाँले योगदान गर्नुभयो नि त।
होइन, यो एउटा अलि छुचो प्रश्न गरौँ। यो राष्ट्रिय प्रजातन्त्र पार्टी भनेको त्यो यो चाहिँ हो चाहिँ एउटा खसी बाख्रा जस्तो सानो, तर यसलाई सिङ चाहिँ भैँसीको जत्रो भयो, त्यसकारण त्यो सानै त्यो जो टुटुल्के सानो सिङ हाल्दा मात्रै यसले भारी बोक्न सक्ने, त्यो 6 लाख पनि गह्रौँ भारी भएर यो जो 14 जना सांसद सङ्ख्या छ नि त्यो पनि भारी भएको हो कि जस्तो लाग्यो। हो
त्यति त त्यसो त भने नहालौँ जीवरामजी, होइन
होइन? त्यो किनभने बोक्न नसके जस्तो नि, किनभने उस बेला पनि सुरुमै मैले भने नि 3 सिट जित्यो राप्रपा चन्दले, थापाले 1 जित्यो, अनि भरमार कुटाइ खाएपछि अनि त्यसपछि ओहो मिल्नु पर्ने रहेछ भनेर चेतायो, अनि मिले, अनि फेरि काङ्ग्रेसले एउटालाई बोकेर हिँड्यो, अर्कोलाई एमाले, यो त पार्टी नै जस्तो देखिएन नि त।
होइन होइन होइन, 3 र 1, 3 र 1।
अब फेरि अहिले यो जो 14 जना तपाईँहरूको हो, त्यसमा पनि 3 सिट त एमालेको सहयोगमा जितेका छ।
त्यो
स्वयं राजेन्द्र लिङ्देन उनी एमालेको सहयोगमा झापाबाट जितेका छन्। दीपक बोहरा एमालेकै सहयोगमा जितेका हुन्, भलै उनको देहावसान भइसक्यो, अब फेरि चुनाव हुँदैछ आउने केही महिनापछि। अनि अर्को अब धब्बल शमशेर जबरा, उनी धब्बल शमशेर पनि एमालेकै सहयोगमा चुनाव जितेका छन्। अरू चाहिँ आफ्नो ढङ्गले आफ्नो हैसियतमा चुनाव जिते विभिन्न व्यक्तिहरू। त यो थेग्न नसके हो कि जस्तो लाग्यो, गरी नखाने पार्टी जस्तो।
होइन, यसको अब हुन त अब एमालेको भोटले हामीले जित्यौँ होला, एमाले पनि त हाम्रो भोटले जित्यो, ठिक छ होइन।
होइन, एमालेलाई त जिताउनु भयो तपाईँहरूले, त्यो ठिकै हो, ठिक हो।
अब केपी ओलीलाई पनि त हाम्रो भोट परेको छ नि होइन, त्यो त अब सबैले जानेको कुरा। तर के भने मूल समस्या र चिन्ता के हो भने निदान पनि त्यही हो। अब रोगको सिम्टम होइन, यसको रुट कजमा जानुपर्छ भनेको हाम्रो विधि हो कि विधि विधान पालना भएन भने सिस्टम पालना गर्नु पऱ्यो, विधानको व्यवस्था पालना गर्नु।
के भने त्यो विधि भने के गर्ने? अब गरेनन् अध्यक्षले, अब के गर्नुहुन्छ?
त्यही भएर त हामी अब निर्वाचन आयोगमा गएको छौँ।
निर्वाचन आयोगले के गर्छ? निर्वाचन आयोगले तपाईँहरूको पार्टीको आन्तरिक कुरा भन्छ।
अब के गर्छ हेरौँ न होइन। अब भन्छ कि के भन्छ, उसले निवेदन त लिएको छ, हामी हेर्छौँ भनेको छ होइन। अब हेर्ला विधान संविधान कानुन।
अब त्यो राजनीति भनेको जनताको पार्टी, त्यो सरकारी तलब भत्ता खाने मानिसले के गर्ने, त्यो पनि संवैधानिक परिषदले नियुक्त गरेका मानिस अब कस्ता हुन्छन्, त्यो के अर्थ छ त्यस्तो?
सुन्नु न, त्यो होइन, त्यो होइन, सुन्नु न, एउटा
यस्ता संवैधानिक निकायहरूको पछि लागेर पनि राजनीतिमा भलो हुन्छ र भने।
होइन होइन, यो विधि नियमन गर्ने निकाय हो होइन, निर्वाचन आयोग यो विधि सम्मतै रूपमा हामी गएका छौँ। अब हामी अब विधिलाई सम्मान नगर्ने भए किन त्यहाँ जान्थ्यौँ होइन। अब पार्टीको निकायहरूमा पनि अब यो अवस्था आयो भने अब केन्द्रीय समितिको बैठक बस्ला, कार्य समितिको बैठक बस्ला नि त, त्यहाँ पनि छलफल होला।
फुटको घोषणा चाहिँ कहिले हुन्छ राप्रपा?
फुटको गुन्जाइसै छैन यो।
भनेपछि के फुट हुँदै फुट्दैन भने यसरी पार्टी चल्छ र?
अब अधिवेशन आउनु लागेको छ, त्यही त चलेन भनेर त हाम्रो चिन्ता त हो,
अनि एक ठाउँमा रहनुको के अर्थ छ त?
त्यही त पार्टी चलेन भन्ने त चिन्ता हो त, चलेन भन्ने होइन हो नि। अब हाम्रो लक्ष्य ठुलो छ, लामो छ, तर 14 सिटमै रमाउने थाल्यो भने तपाईँले भने जस्तै हाम्रो लक्ष्य प्राप्त हुँदैन। त्यस कारण अब अहिले नै अब त्यस कारण महाधिवेशन जारी छ, यसको प्रक्रिया नजिकै छ भनौँ न, मङ्सिर भनेका छौँ हामीले। अब त्यसमा अब छलफल त्यसको नयाँ
भनेपछि राजेन्द्र लिङ्देनलाई तपाईँहरूले पाउनुभयो भने होग्राइदिने,
अब को उम्मेदवार हुन्छ भन्ने नै थाहा छैन औपचारिक रूपमा अहिले कसरी।
लडाइँ कसिएर हुने भयो।
अब प्रतिस्पर्धा त अब स्वस्थ प्रतिस्पर्धा त हुनुपर्छ प्रजातान्त्रिक पार्टीमा होइन। अब दुईवटा तिनवटा जति पनि उम्मेदवार चारवटा पनि हुनसक्छ, त्यो विधिले दिए अनुरूप त्यो आफ्नै पक्षमा ठाउँमा छ। तर के भने पार्टी सञ्चालन चाहिँ विधि सम्मत हुनुपर्छ। नवीन राप्रपा भने त्यही हो, विधि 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 भरि हुने हामीले
नवीन राप्रपा नयाँ राप्रपा बनाउन खोज्या त होइन तपाईँहरूले?
होइन। रि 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 रि
नयाँ राप्रपा के राजेन्द्र लिङ्देनको एउटा पार्टी, तपाईँहरूको अर्को पार्टी।
होइन, उहाँकै अध्यक्षतामा पास गरेको त्यो मिटिङले रिब्रान्डिङ के रिब्रान्डिङ, नयाँ छवि गर्ने। अब जस्तै रविन्द्र मिश्रजी जस्ता साथीहरू आउनुभयो, अब उहाँ त्यत्रो सम्भावना होइन, सार्वजनिक उहाँको छवि भएको व्यक्तित्व अहिले उहाँ कहाँ अब रणभुलमा पार्दै आयो कि परे आयो कि जस्तो छ उहाँलाई होइन। अब त्यस कारण त्यस्तो क्षमता सबैको
भनेपछि के तपाईँको भनाइ छ के राजेन्द्र लिङ्देनजी अलि एकल काटे भए, अलि मानिस समेटेर हिँड्न नसक्ने चरित्रका रहेछन् भन्न खोजे,
अब कामले नतिजा देखाउँथ्यो नि त होइन। तपाईँ आफै त अब यसमा सबैको जिम्मेवारी होला, बढी अब
मतलब नेतृत्व गर्न सकेनन् राजेन्द्र लिङ्देन, असफल भए।
तगत होला। अब होइन, तपाईँ आफै यो 14वटा सिट भारी भयो कि भन्दै हुनुहुन्छ भनेपछि यसमा त केही छ नि तपाईँको विश्लेषण छ नि त,
यसको अर्थ राजेन्द्र लिङ्देन असफल भए यसको अर्थ होइन, होइन। त्यो यसो हेर्दाखेरि नसहेको जस्तो, थेग्न नसकेका जस्तो, आत्तिएको जस्तो, निसासिएको जस्तो देखिन्छ कि जब 14 सिट हुँदा पनि यत्रो अटेस मटेस उकुस मुकुस हुने कसरी गरी खान्छ भन्न खोजे
तपाईँकै विश्लेषण हो। त्यही त तपाईँले पनि केही विश्लेषण गरेर अध्ययन, तपाईँ लामो समय पत्रकारिता गर्नु, सक्रिय पत्रकारिता गरेको लामो अनुभव भएको व्यक्ति हुनुहुन्छ, व्यक्तित्व हुनुहुन्छ।
होइन। मेरो त प्रश्न हो, विश्लेषण गर्ने हैसियत भन्दा पनि प्रश्न हो।
तपाईँले पनि केही बुझ्नु भएको छ, बुझेर त बोल्नुभयो यो कुरा। त्यस कारण यो कुरा हामी सबैलाई लाग्छ, बढी थोरै कम धेरै भन्ने हो। हामीले पनि यसबाट सही कुरा सकारात्मक सन्देश लिनुपर्छ।
पार्टी चाहिँ के फुट्दैन त कि फुट्छ?
एक फुट्दैन, दुई फुट्दैन, तिन फुट्दैन।
हस्, ल आदरणीय दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो सगुन सुन्दर लाहोटी, राष्ट्रिय प्रजातन्त्र पार्टीका केन्द्रीय सदस्य, प्रवक्ता हुनुहुन्थ्यो। उहाँ प्रवक्ताबाट त्यसबाट विस्थापित हुनुभयो, अर्थात् राजेन्द्र लिङ्देन पार्टीको अध्यक्षले उहाँलाई प्रवक्ताबाट पदमुक्त गर्नुभयो, त्यसपछिको उहाँको धारणा। म सहित मेरो सम्पूर्ण युनिटलाई कार्यक्रमबाट बिदा दिनुहोस्, तर यो टेलिभिजन हेर्दै रहनुहोला। नमस्कार।